यस्तो गाह्रो, बिचरा विद्यार्थीले पासै गर्न नसक्ने, फेलको फेल हुने भन्ने कोर्स चार्टर्ड अकाउन्टेन्सी सिए पढ्न किन हिजो भर्खरै प्लस टू सकेको स्टुडेन्ट्सहरूलाई हजुरले कर गर्नुहुन्छ त?
हो, ल हेर्नुहोस् है, भर्खरै नेपालमा सरकार चेन्ज भएको छ र नेपालमै पढौँ र नेपालमै के गरौँ भन्ने विद्यार्थीको लागि त सिए जस्तो राम्रो विषय अरू कुनै पनि छैन। सिएले गरेको सिग्नेचरलाई त प्रधानमन्त्री बालेन्द्र शाहले पनि च्यालेन्ज गर्न मिल्दैन।
नेपालमा चाहिँ सिए एउटा मात्र यस्तो कोर्स हो जसलाई चाहिँ प्लस टूको इक्जाम सकिने बित्तिकै जोइन गर्न मिलिहाल्छ। प्लस टूको रिजल्ट कुर्नै पर्दैन।
त्यसो भए हजुरले ठ्याक्क मलाई अहिले भन्नुहोस्, एउटा सिएले नेपालमा अहिले कति चाहिँ कमाउन सक्छ त?
सर, साइनको लाख त परेको कुरा भइसक्यो। अहिले त नेपालमा सक्सेसफुल चार्टर्ड एकाउन्टेन्टहरूले करोडौँमा होइन, अरबौँमा खेल्ने गरेको देखेको छु।
सो बहिनी, तपाईँले अब सिए जस्तो कोर्समा त्यस्तो राम्रो मार्क्स लिएर आएर फाउन्डेसन लेभल क्लियर गर्नुभएको रहेछ है। अब समाजमा त सिए भनेको त एकदम स्ट्रेस दिने, डिप्रेसन दिने कोर्स हो भनेर धेरै प्रचलित छ है। सो तपाईँले चाहिँ त्यस्तो केही फिलिङ भएन?
स्ट्रेस त धेरै हुन्छ, तर त्यो स्ट्रेसलाई म्यानेज गर्ने एउटा सिक्रेट छ। त्यो सिक्रेट चाहिँ
अब सर, 2026मा सिएहरूलाई एआईले रिप्लेस गर्न सक्छन् त?
एआई आउँदै गर्दाखेरि सिए प्रोफेसनमा सर थ्रेट आएको छ कि छैन भनेर भन्दै गर्दा यस, सर्टेन थ्रेटहरू छन्, जस्तै
So hello everybody, welcome back into our new video. भाइ बहिनीहरू, 2083, 2026मा इमिडिएटली प्लस टू सकिसकेपछि कुन कोर्स पढ्दाखेरि बेटर हुन्छ भनेर तपाईँहरूलाई धेरैजनाले धेरै कोर्सको सजेसन दिइरहनु भएको छ होला। तर बेटर मात्र होइन, जुनसुकै प्लस टू स्ट्रिम पढ्नुभएको भाइ बहिनीहरूलाई one of the best course किन चार्टर्ड अकाउन्टेन्सी हुनसक्छ भनेर विगतको 2 वर्षदेखि हामीहरूले यसै च्यानलमा अवेरनेस भिडियोजहरू क्रिएट गर्दै आइरहेका छौँ। त्यसैको लागि आज पनि भाइ बहिनीहरू, नेपालको कन्टेक्स्टमा 2026मा सिएको स्कोप के छ, एउटा सिएले नेपालमा बसेर कति कमाउन सक्छ त, के साँच्चै नै पहिलाभन्दा अहिले यो वर्ष सिए पढ्न निकै नै सजिलो भएको हो त, एउटा सब्जेक्टमा फेल भयो भने सबै सब्जेक्टको रिएक्जाम दिनुपर्ने र्युमर पछाडिको रियालिटी के हो त, र अन्तिममा हिजो भर्खरै प्लस टूको बोर्ड एक्जाम सक्नु भएको छ भने इमिडिएटली आजैबाट सिए पढ्नुको लागि क्राइटेरिया के छ त भनेर इन्टायर इन्फर्मेसन जान्नको लागि हामीहरू सधैँको जस्तै आइसकेका छौँ फेरि पनि भाइ बहिनीहरू एकाडेमी अफ कमर्स पुतली सडकमा, जहाँ चाहिँ आज साधारण स्टुडेन्ट्सहरू होइन, सिएको टपर्सहरू, सिएको अल इन्डिया ऱ्याङ्क होल्डर्स भाइ बहिनीहरूले तपाईँहरूलाई सिएको बारेमा एक्सप्लेनेसन दिन गइरहनु भएको छ। त्यही भएर without any delay, let's start our today's video at
नमस्ते, म सौरभ पटेल कलैयाबाट इन्डियन बोर्ड अन्तर्गत चार्टर्ड एकाउन्टेन्सीको सेकेन्ड लेभल सिए इन्टरमिडिएटमा अहिले पढ्दैछु।
नमस्कार, म चाहिँ राजेशा रायमाझी। मैले पनि हालैमा आफ्नो सिए फाउन्डेसन क्लियर गरेर आइसिआई अन्डरै सिए इन्टरमिडिएट गर्दैछु।
वेल, भाइ बहिनीहरूलाई फर्स्ट अफ अल त धेरै धेरै बधाई छ, congratulations to you.
Thank you दाइ।
सिए जस्तो गाह्रो भनिने कोर्सको first level foundation level clear गरेर अहिले इन्टरमिडिएट लेभलमा पढिरहनु भएको रहेछ है। सो भाइ बहिनीहरू, अब स्क्रिनको अदर साइडमा चाहिँ हिजो भर्खरै क्लास 12को बोर्ड एक्जामिनेसन सकाउनु भएको plus two science, management, humanities, ल स्ट्रिमको स्टुडेन्ट्सहरूले हामीहरूलाई अहिले लाइभ हेरिरहनु भएको छ। उहाँहरूले सानैबाट सिए पढ्न पनि मन छ र सिए बन्न पनि मन छ, तर एप्रोप्रिएट इन्फर्मेसनको अभाव भएको कारणले चाहिँ उहाँहरूले स्टिल डिसाइड गर्नै सक्नुभएको छैन सिए पढ्ने कि नपढ्ने भनेर। सो मानौँ स्टुडेन्टलाई केही पनि सिएको बारेमा इन्फर्मेसनै थाहा छैन भनेदेखि तपाईँहरूले सिएको कोर्सलाई चाहिँ अब आफू एज ए सिएको स्टुडेन्ट कसरी एक्सप्लेन गर्नुहुन्छ त?
अब एकदमै इजी वेमा भन्दाखेरि चार्टर्ड एकाउन्टेन्सी भनेको एउटा प्रोफेसनल कोर्स हो, जुन कम्प्लिट गरिसकेपछि हामी चाहिँ एकाउन्टिङ, फाइनेन्स, ट्याक्सेसन, अडिटिङ जस्ता फिल्डका एक्सपर्ट भएर निस्किन्छौँ।
यो कोर्स चाहिँ हजुरहरूले प्लस टू सकेपछि इमिडिएटली जोइन गर्न सक्नुहुन्छ। यो कोर्सको ड्युरेसन चाहिँ अराउन्ड 4 इयरको हुन्छ with three different level. First level चाहिँ सिए फाउन्डेसन लेभल हो, जो अराउन्ड 6 मन्थको हुन्छ। अनि सेकेन्ड लेभल चाहिँ सिए इन्टरमिडिएट हो, जुन चाहिँ अराउन्ड 9 मन्थको हुन्छ। र थर्ड लेभल चाहिँ सिए फाइनल हो, जुन चाहिँ अराउन्ड 2 इयर्सको हुन्छ विथ सिए आर्टिकलसिप।
अब भाइ बहिनीहरू, नेपालको हामीहरू अहिलेको सिनारियो हेर्ने हो भनेदेखि स्टुडेन्टहरूलाई 12 पछि नै होइन, 10 पछि नै मे भएको भए स्टुडेन्ट्सहरू विदेशीमा जान धेरै रहर गरेको हामीहरूले नेपालको अहिलेको माहौल, नेपालको अहिलेको सिनारियो देख्न सक्छौँ है। सो तपाईँहरूले चाहिँ आफ्नो 12 सकिसकेपछि विदेश जाने डिसिजन ड्रप आउट गरेर नेपालमै पढ्छौँ हामी, त्यो पनि सिए पढ्छौँ भन्ने डिसिजन चाहिँ के आधारमा लिनुभयो त?
पहिला त यस, डेफिनेटली फरेन गएपछि हामीले राम्रा अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्छौँ, तर सक्सेस चाहिँ फरेन कन्ट्रीमै हुन्छ भन्ने कुरामा म विश्वास त गर्दिनँ। सक्सेस केले म्याटर गर्छ भन्दाखेरि it's not your place but your dedication, your vision and your hard work. So मैले सिए कोर्स चुज गर्नुको रिजन पनि यही नै हो। अनदर मोटिभेसन is that नेपालमा पनि हेर्दाखेरि फाइनेन्स, ट्याक्सेसन, बिजनेसका राम्रा अपर्च्युनिटीहरू छन्। अनि यस्तो सिचुएसनमा पनि ट्यालेन्टेड युथ्सहरू बाहिर विदेश गइरहेका छन् भन्दाखेरि हाम्रो देशको ग्रोथ चाहिँ कसले ड्राइभ गर्छ र? Someone has to stay here and create a impact for that, so why not me? Similarly, CA कोर्सले चाहिँ नलेज, डिसिप्लिन, रेस्पेक्ट र सेभरल अनलिमिटेड अपर्च्युनिटिजहरू हामीले अफर गर्छ। सो मैले एकदमै इजी अप्सन भन्दा पनि मैले एकदमै स्मार्ट अप्सन चुज गरेको।
मलाई पनि +2 सकिने बित्तिकै बाहिर जाने कि नेपालमै बस्ने भन्ने कुरामा चाहिँ एकदमै ठुलो डाउट थियो, होइन। त्यसैमाथि मैले आफ्नो +2 चाहिँ साइन्सबाट गरेको हुनाले चाहिँ बाहिर यति धेरै अपर्च्युनिटी र अप्सनहरू हुन्छ भनेर धेरैजनाले मलाई सजेसन गर्नुभयो। अनि मलाई चाहिँ नेपालमै बसेर ग्लोबल्ली अपर्च्युनिटिज मिल्ने, होइन, अनि मेरो फ्युचरलाई पनि फाइनेन्सियली सेक्योर गरिदिने कोर्स गर्न मन थियो। यसै सिलसिलामा चाहिँ मैले सिए कोर्सको बारेमा थाहा पाएँ र फिल्ड स्विच हुने रिस्क त एकदमै थियो, त्यही पनि मैले सिएको पपुल्यारिटी र अपर्च्युनिटिज हेरेर चाहिँ सिए कोर्स नै चुज गरेँ and now I am more than happy with my decision.
Well, अनि अघि भर्खरै तपाईँहरूले भनिरहनु भएको थियो कि आफूहरू चाहिँ अहिले नेपालमा बसेर सिए त पढिरहनु भएको छ, तर आइसिएआई अथवा इन्डियन बोर्डको सिए पढिरहनु भएको छ भनेर क्लेम गर्नुभयो तपाईँले। सो नेपालमै तपाईँहरू बस्ने अनि इन्डियन बोर्डको सिए डिग्री चाहिँ किन पढिरहनु भएको छ त?
अब मैले चाहिँ आइसिएआई भन्नाले इन्डियन कोर्सकै सिए चुज गरेँ, किनभने I wanted to experience professional training, wider exposure and broader career opportunity. अनि यसको लागि चाहिँ मैले आइसिएआई नै एप्रोप्रिएट हेरेँ, किन भन्दाखेरि चार्टर्ड एकाउन्टेन्ट जुन चाहिँ इन्डियन बोर्डको छ, त्यसमा चाहिँ उनीहरूबाटको जुन सिए कोर्स छ, जुन चाहिँ ग्लोबली रेकग्नाइज छ। साथै आइसिएआईको सिएहरू वर्ल्डकै टप कम्पनीजको टप पोजिसनमा पनि पुगेको मैले देखेँ। साथै इन्डियन बोर्डको जुन सिएको जुन कोर्स छ, त्यसको सिलेबसहरू पनि, स्टडी मेटेरियल पनि एकदमै फ्लेक्सिबल छन् र साथै यो एकदमै टाइम फ्रेन्डली हुनाले मैले आइसिएआईको बोर्ड नै चुज गरेको।
वेल, आइसिएआई बोर्ड अथवा इन्डियन बोर्डकै सिए डिग्री चाहिँ किन पढ्ने नेपालमा भन्ने आन्सर पनि भाइ बहिनीहरूले पाउनुभयो होला। र बहिनीले चाहिँ स्पेसिफिकली अब मलाई सोध्न मन लागेको भनेको चाहिँ you just claim that तपाईँले चाहिँ +2 साइन्स गरेर अहिले सिए आएर पढिरहनु भएको छ भनेर। अब नेपालमा एउटा स्टेरियोटाइप के छ भन्दा सिए भनेको त +2 म्यानेजमेन्टवाला स्टुडेन्ट्सहरूले पढ्यो भनेदेखि मात्र इजी हुन्छ, नत्र अरू स्ट्रिमको स्टुडेन्ट्सहरूलाई डिफिकल्ट हुन्छ भन्ने एउटा प्रिफर्मड कन्सेप्ट छ है। सो स्क्रिनको अदर साइडमा पनि +2 साइन्सबाट धेरै स्टुडेन्ट्सहरूलाई हामीले अहिले हेरिरहनु भएको छ, जसलाई चाहिँ सिए पढ्न र बन्न त मन छ, बट यही एउटा कुरा कि स्ट्रिम स्विच हुने भयो हामीहरूको, अब त गाह्रो होला, म्यानेजमेन्ट मैले पढेको छैन भन्ने कन्फ्युजन चाहिँ उहाँहरूलाई भइरहेको छ। सो अब त्यो क्याटेगोरीको स्टुडेन्ट्सलाई चाहिँ अब हजुर आफै +2 साइन्स पढेर अहिले सिएको फाउन्डेसन क्लियर गरेर इन्टरमिडिएटमा पढिरहनु भएको स्टुडेन्टले चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ त उहाँहरूलाई सिए पढ्न?
मैले अघि नै पनि भनिसकेँ कि साइन्सबाट आएर सिए कोर्स चुज गर्दा चाहिँ फिल्डै स्विच हुने एकदमै ठुलो रिस्क थियो, होइन। तर जब मैले क्लासेसहरू लिन स्टार्ट गरेँ, टिचर्सहरूले चाहिँ एकदमै बेसिकदेखि पढाउनु भयो, होइन। अनि म जस्तै साइन्सबाट आउनुभएको विद्यार्थीहरूलाई चाहिँ एकदमै फोकस गरेर कन्सेप्टहरू क्लियर गराइदिनु भयो। अनि मैले पनि उहाँहरू सँगसँगै मेहनत गरेँ र एउटा लेभल त क्लियर नै गरिसकेँ, होइन। अनि म चाहिँ म जस्तै +2मा साइन्स पढ्नुभएका विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हामीले +2मा गरेको मेहनत, कन्सिस्टेन्सी, सेल्फ डिसिप्लिन र स्टडी प्लान चाहिँ यहाँ म्याटर गर्ने हो। हामीले +2मा कुन सब्जेक्ट पढ्यौँ, के पढ्यौँ भनेर यहाँ कुनै पनि एङ्गलले म्याटर नै गर्दैन, होइन। हामी कतिको मेहनती छौँ, हामी कति कन्सिस्टेन्ट छौँ, हाम्रो सेल्फ डिसिप्लिन हामी कतिको छौँ, अनि हाम्रो स्टडी प्लान के हो, त्यो कुरा मात्र यहाँ के अरे म्याटर गर्छ, होइन। अनि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरू जुनसुकै स्ट्रिमबाट पढेर पनि म जस्तै सिए कोर्स जोइन गर्न सक्नुहुन्छ।
ओके सर, अब चाहिँ हामीहरूले सिए कोर्सको जति पनि बेसिक इन्फर्मेसन छ हजुरलाई दिनै सक्यो। अब चाहिँ कमेन्ट सेक्सनमा अझै पनि विद्यार्थीहरू होला, उनीहरूलाई अझै फर्दर क्वेरिज होला सिए कोर्स रिलेटेड। सो त्यसलाई अझै क्लियर गरिदिनको लागि म आफ्नै ब्याचमेट रुचि खरेललाई हजुरसँग भेटाउन चाहन्छु।
नमस्ते, मेरो नाम रुचि खरेल हो। अहिले रिसेन्टली 2026 को जनवरीमा फर्स्ट एटेम्प्टमै आइसिएआईबाट सिए फाउन्डेसन्स क्लियर गरेँ मैले र अहिले इन्टरमिडिएट लेभलको लागि तयारी गर्दैछु।
Okay, so first of all तपाईँलाई धेरै धेरै बधाई छ है। सिए कोर्स आफैमा धेरै नै गाह्रो भनेर समाजले भनिरहेको बेलामा चाहिँ तपाईँले यही कोर्समा इनरोल गरेर अहिले सिए फाउन्डेसन्स क्लियर गरेर अहिले इन्टरमिडिएट लेभलमा पढिरहनु भएको रहेछ है। सो निकै नै ट्यालेन्टेड हुनुहुँदो रहेछ तपाईँ। सो बहिनी, अब चाहिँ नेपालभरिको स्टुडेन्ट्सले अब रेगुलरली मेरो च्यानल त हेर्नुहुन्छ, होइन? सो फेरि मलाई चाहिँ कमेन्ट सेक्सनबाट चाहिँ आजको यो भिडियोमा चाहिँ सिए रिलेटेड केही क्वेसन्सहरू सोध्नु भएको छ, जुनमा अब तपाईँ एज अ सिए स्टुडेन्टलाई सोध्नेछु। सो तपाईँले त्यही हिसाबमा एन्सर गर्नु होला है त। सो नयाँ बानेश्वरमा बस्ने हिजो भर्खरै प्लस टू सकेको स्टुडेन्ट रश्मि पोखरेलले सोध्नु भएको छ, दाइ, मेरो 12को एनइबीको बोर्ड एक्जामिनेसन हिजो भर्खरै सकियो, अब मैले आजैबाट सिए पढ्न मिल्छ त? के रिजल्ट कुर्नुपर्छ?
हजुर, मिल्छ। प्लस टूको रिजल्टको लागि कुर्नै पर्दैन। इमिडिएटली एक्जाम्स दिएपछि सिए जोइन गरेर पढ्न थाल्दा हुन्छ। रिजल्ट कुर्नै पर्दैन। If you are a highly motivated person, भोलिदेखि नै सिए पढ्न आए पनि हुन्छ। The gates are open for you.
So immediately 12 सक्ने बित्तिकै तपाईँले भोलिपल्टबाटै सिए जोइन गर्न मिल्दो रहेछ। सेकेन्ड क्वेसन सिनामङ्गलमा बस्ने पवन शाह भाइले सोध्नु भएको छ, दाइ, मैले त लास्ट इयर एमबिबिएसको लागि इयर लस गरेको थिएँ, मैले सिए आएर अब पढ्न मिल्छ कि नै? म त साइन्स ब्याकग्राउन्डबाट हुँ, यदि मिल्छ भने कति मिनिमम जिपिए चाहिन्छ त?
हजुर, सिएले चाहिँ हाम्रो ब्याकग्राउन्ड पनि हेर्दैन, हाम्रो जिपिए पनि हेर्दैन। साइन्स ब्याकग्राउन्ड भए पनि, ग्याप इयर भए पनि हजुरहरूले सिए पढ्न पाउनुहुन्छ र मिनिमम जिपिए भनेको चाहिँ मात्रै 2 हो।
यस, एक्ज्याक्टली। तपाईँहरूले जुनसुकै प्लस टू स्ट्रिमबाट आफ्नो प्लस टू कम्प्लिट गर्नुभएको छ भनेदेखि है, तपाईँले सिए मजासँग आएर पढ्न पाउनुहुनेछ भने। थर्ड क्वेसन सोध्नु भएको छ आउट अफ भ्यालीको हाम्रो एकजना स्टुडेन्ट, बुटवलमा बस्ने प्रज्ञा पाण्डे बहिनीले सोध्नु भएको छ, सिए पढ्न काठमाडौँ आउँदा बेटर कि अनलाइन पढ्दाखेरि बेटर हुन्छ भनेर, के भन्नुहुन्छ यसमा?
मैले सिए जोइन गरिसकेपछि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि यो प्रोफेसनल कोर्समा चाहिँ हामीलाई प्रोफेसनल गाइडेन्स चाहिँ एकदमै नेसेसरी नै हुन्छ। हाम्रो सिलेबस एकदमै भास्ट छ अनि क्वेरिजहरू धेरै आउँछ। त्यही भएर वान टु वान कनेक्सन्स अनि फास्ट क्वेरिज सल्भिङको लागि चाहिँ फिजिकल क्लासेस नै बेस्ट हुन्छ हाम्रो लागि।
ओके, अब यो क्वेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है। स्वयम्भू बस्ने अभिक शाक्यले सोध्नु भएको छ, सिए गाह्रो भन्छन्, दुनियाँ नै बिर्सेर पढ्न पर्छ भन्छन्, यो साँच्चै हो त?
सिए गाह्रो हुन्छ भनेर त हामी सबैजनाले सुन्छौँ, तर म चाहिँ यसलाई अलिक डिफ्रेन्ट पर्सपेक्टिभमा हेर्छु। सिए गाह्रो भन्दा पनि एउटा च्यालेन्जिङ कोर्स हो। हामीले एकचोटि सिए पढ्छौँ भनेर विचार गरिसकेपछि चाहिँ हामीले तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ। नम्बर 1, म कन्सिस्टेन्टली एभ्री डे पढ्छु। अनि नम्बर 2, म डेली रिभिजन गर्छु। र नम्बर 3, म कहिले पनि आफूमाथि र मेरो डिग्रीमाथि हिम्मत चाहिँ हार्दिनँ। म एभ्री डे पर्सिस्टेन्ट हुन्छु र पेसेन्सको साथ सिए इम्पोसिबल हुँदैन।
वेल, मैले तपाईँको साथी रुचि खरेल बहिनीलाई पनि भेटिहालेँ र जुन प्यासनले तपाईँहरूले हाम्रो कमेन्ट सेक्सनमा सोध्नुभएको जेनरल स्टुडेन्ट्सहरूको क्वेरिजलाई सल्भ गरिदिनु भयो, त्यसको लागि I'm very much grateful for all of you students. अब चाहिँ you guys are studying under ICAI, Indian बोर्डको सिए तपाईँहरूले अहिले पढिरहनु भएको छ। अनि इन्डियन बोर्डको सिए त इन्डिया गएर पढ्दाखेरि बेटर हुन्थ्यो होला नि त। तपाईँहरू इन्डिया नगएर यता एकाडेमी अफ कमर्समा चाहिँ किन इन्डियन बोर्डको सिए पढिरहनु भएको छ त?
अब यसमा के छ भन्दाखेरि इन्डियन बोर्डबाट नै सिए गर्ने डिसिजन गरिसकेपछि मेरो माइन्डमा आएको अर्को प्रश्न नै यही हो, नेपालमै बसेर पढ्ने कि इन्डिया जाने भन्ने। अब नेपालमै पढेर लाखौँ विद्यार्थीहरूसँग कम्पिटिसन गर्न सकिएला त भन्ने पनि डाउट थियो, जसको लागि मैले धेरै रिसर्च गरेँ, सिनियरहरूलाई पनि भेटेँ र धेरैजनाले आइसिआईको लागि एओसी नै रिफर गरेँ। अनि त्यसपछि मैले आफैले एओसी गरेर भिजिट गर्दा पनि सबै कुरा बुझ्दाखेरि यहाँको पास्ट रिजल्ट, एक्सपर्ट फ्याकल्टिज, त्यसपछि ICAI focus learning environment, support system र एकदमै मोटिभेटिङ इन्भाइरोमेन्ट जस्ता सम्पूर्ण कुरा मलाई एकदमै राम्रो लाग्यो। त्यस्तै एओसीको रिजल्ट हेर्दाखेरि पनि मैले 14 जनाभन्दा बढीजना विद्यार्थीहरूले एओसीबाट नै पढेर अल इन्डिया ऱ्याङ्क सेक्योर गरिसक्नु भएको छ र इभेन एओसीबाट नै अल इन्डिया ऱ्याङ्क 1 पनि आइसकेको छ भने बेस्ट रिजल्ट त नेपालमै पढेर पनि ल्याउन सकिँदो रहेछ।
अझ खुसीको कुरा त के हो भने रिसेन्टली भएको ज्यान 2026 इक्जाममा मेरै दुईजना साथीहरूले सिए फाउन्डेसनमा अल इन्डिया ऱ्याङ्क 3 र 7 पनि ल्याउन सफल भएका छन् र सिए इन्टरमिडिएटमा पढ्ने मेरो सिनियर दादा दिदीहरूले पाँचजनाले चाहिँ ऱ्याङ्क ल्याउन सफल हुनुभएको छ।
नमस्कार सबैजनालाई, मेरो नाम सङ्गीत बुढाथोकी। मलाई तपाईँहरूले अनुराग दाईको योभन्दा अगाडिको भिडियोमा एज अ सिए इन्टरमिडिएट स्टुडेन्टको रूपमा देख्नुभएको थियो भने अहिले चाहिँ म भर्खरै भएको सिए इन्टरमिडिएट जनवरी 2026 एटेम्पमा अल इन्डिया ऱ्याङ्क 23 अचिभ गर्न सफल भएको छु।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ आयुषा श्रेष्ठ हो र हालको सिए इन्टरमिडिएट जनवरी 2026 अटेम्पमा चाहिँ मैले अल इन्डिया ऱ्याङ्क 37 ल्याउन सफल भएकी छु।
र ओभरअल सिए इन्टरमिडिएटको जर्नीको कुरा गर्दाखेरि तिनवटै लेभलहरूमध्ये सबैभन्दा धेरै स्ट्रेस म्यानेजमेन्ट गर्न, टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुने लेभल यही नै मानिन्छ। र मेरो ओभरअल जर्नीमा सुरु सुरुमा जब मैले इन्टरमिडिएट जोइन गरेको थिएँ एओसीमा, सुरुमा एकदमै मोटिभेटेड फिल हुन्थ्यो, टिचरहरूले पनि एकदम धेरै मोटिभेसन दिइराख्नुहुन्थ्यो टाइम टाइममा। तर बिस्तारै जब जर्नी जाँदै गयो, अगाडि बढ्दै गयो, त्यसपछि अलि सेल्फ डाउटहरू, कन्फिडेन्स कम भएको जस्तो फिल हुँदै जान्थ्यो।
किनकि क्लासेसहरू पनि यति धेरै हुन्थ्यो र फेरि त्यहाँ क्लास सकिसकेपछि घर गएर पढ्नुपर्ने, त्यो सबै टाइम म्यानेजमेन्ट गर्न एकदम स्ट्रेसफुल फिल हुन्थ्यो। र luckily also by the hard work, consistency, लास्टको जुन 3 महिनाको बिदा हुन्छ, त्यति बेला चाहिँ राम्रैसँग पढियो। कन्सिस्टेन्टली पढेर यतिको ऱ्याङ्क पनि आउँदो रहेछ है भन्ने विश्वास चाहिँ डेभलप भयो।
+2 पछि सिए पढ्ने डिसिजन लिँदा चाहिँ मैले धेरै नै विचार गरेको थिएँ। सबैजनाले यो कोर्स त गाह्रो छ, यो त पासै गर्न सकिँदैन भन्थ्यो, तर फाउन्डेसन र इन्टरमिडिएटको जर्नीमा मैले के रियलाइज गरेँ भन्दा चाहिँ सिए गाह्रो भन्दा पनि it demands hard work and discipline र कन्सिस्टेन्सी भनेर चाहिँ रियलाइज गरेँ। स्पेसली इन्डियन बोर्डको सिए जोइन गर्दा चाहिँ यता कम्पिटिसन एकदम नै हाई छ, तर मैले यो कम्पिटिसनलाई चाहिँ प्रेसर भन्दा पनि मोटिभेसनको रूपमा लिएँ, जसले गर्दा मैले अल इन्डिया ऱ्याङ्क 37 ल्याउन सफल भएँ।
र यो सबै ऱ्याङ्क आउँदै गर्दाखेरि म सबैभन्दा धेरै धन्यवाद आफ्नो फ्यामिलीलाई दिन चाहन्छु, जसले मलाई मेरो अप्स एन्ड डाउन्सहरूमा, म जब डिमोटिभेट हुन्थेँ तब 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 मलाई मोटिभेसन दिनुहुन्थ्यो। र मेरो सेकेन्ड फ्यामिली एओसी सिए, जहाँ एकदमै राम्रो गाइडेन्स दिने, सही बाटो देखाउने मेन्टरहरू हुनुहुन्थ्यो, सबैलाई म thank you भन्न चाहन्छु।
र I would also like to thank my family. फ्यामिलीको सपोर्ट, एओसीको गाइडेन्स र आफ्नो मेहनत र कन्सिस्टेन्सीले गर्दा नै मैले ऱ्याङ्क ल्याउन सफल भएकी छु। Thank you.
नमस्ते, मेरो नाम सुमन कार्की र यही ज्यान 2026को आइसिएआई बोर्डबाट लिएको सिए फाउन्डेसनको इक्जाम, जसमा 1,09,694 स्टुडेन्टमध्ये मैले थर्ड ऱ्याङ्क सेक्योर गर्न सफल भएको थिएँ।
र नमस्ते, म एल्ना भण्डारी। मैले पनि यही ज्यान 2026 सिए फाउन्डेसनमा अल इन्डिया ऱ्याङ्क 7 सेक्योर गर्न सफल भएँ।
अब मेरो सिए जर्नीको बारेमा कुरा गर्ने हो भनेदेखि म कमर्स ब्याकग्राउन्डबाट र मेरो इन्ट्रेस्ट अकाउन्टिङ र फाइनेन्समा थियो र यसको लागि बेस्ट प्रोफेसन के हुन्छ त भनेर मैले खोजिरहँदा मैले सिए पाएँ र मैले +2 पछि नै एज अ करियरको रूपमा चाहिँ चार्टर अकाउन्टेन्ट पर्स्यु गर्ने डिसिजन लिएको थिएँ।
र मेरो केसमा चाहिँ मैले फर्स्ट टाइम सिए भनेको क्लास 10मा सरले भन्दा सुनेको थिएँ। उहाँले चाहिँ सिए भनेको अकाउन्टिङको एक्सपर्ट भनिरहँदा मलाई पनि अकाउन्टमा इन्ट्रेस्ट भएका कारण मैले पनि सिए पढ्ने प्लान गरेको थिएँ।
अब सिए गर्ने डिसिजन त भयो, अब नेपालबाट सिए पढ्दा आइक्यानबाट पढ्ने कि आइसिआईबाट पढ्ने, यो मेरो लागि एकदमै ठुलो कन्फ्युजिङ थियो र म पनि धेरै नै यसको बारेमा सोचिरहेको थिएँ। तर अलि पछि रिसर्च गर्दै गएँ मैले, अनि यसको बारेमा बुझ्दै जाँदा आइसिआईबाट सिए गऱ्यो भनेदेखि अझै बढी ग्लोबल एक्सपोजर र वर्ल्डकै वान अफ the largest इकोनोमीबाट सिए बन्दाखेरि अझै बढी एक्सपिरियन्स, स्किलफुल हुने भएको कारणले मैले आइसिआईबाट सिए पढ्ने डिसिजन लिएँ।
त्यति मात्र नभइकन कम्पेरिटिभली कस्ट पनि कम र ड्युरेसन पनि कम भएका कारण मैले पनि आइसिआईबाट नै सिए पढ्ने डिसाइड गरेँ। आइसिआईबाट पढ्ने डिसाइड त गरियो, तर कुन इन्स्टिट्युसनबाट पढ्ने म कन्फ्युजनमा थिएँ। र मैले रिसर्च गरिरहँदा अनुराग सिलवाल दाईको युट्युब च्यानलमा मैले एओसीको बारेमा थाहा पाएँ र एओसी आएर काउन्सिलिङ गर्दा मलाई यहाँको म्यानेजिङ डिरेक्टरले काउन्सिलिङ गर्नुभयो र मलाई थाहा भयो कि उहाँले पनि यही एओसीबाट नै सिए पढ्नु भएको रहेछ र अल इन्डिया ऱ्याङ्क सेक्योर पनि गर्नुभएको रहेछ।
मैले पनि एओसीको बारेमा रिसर्च गर्दै जाँदा थाहा पाएँ कि यो विगत 14 वर्षदेखि यही फिल्डमा छ, जसमा 700 प्लस सिए, जसमध्ये अल इन्डिया ऱ्याङ्क 1 पनि आइसकेको छ। मैले साथै +2 सक्ने बित्तिकै काउन्सिलिङको लागि आउँदा मैले अरू इन्स्टिट्युटभन्दा बढी स्कलरसिप पनि पाएँ। सो त्यसैले मैले एओसीबाट नै पढ्नु सबैभन्दा बेस्ट डिसिजन हुन्छ जस्तो लाग्यो र एओसीबाट नै पढ्ने डिसिजन गरेँ।
अन्तत हामी दुवैजनाले सिए फाउन्डेसन एओसीबाटै गऱ्यौँ।
एज अ रिजल्ट मेरो अल इन्डिया ऱ्याङ्क 3
र मेरो अल इन्डिया ऱ्याङ्क 7
ल्याउन सफल भयौँ। एज अ रिवार्ड एओसी मार्फत क्यास प्राइज आरएस 50,000 इच पायौँ। So thank you AOC.
So हजुरले हामीहरूबाट चाहिँ सिएको इन्फर्मेसन लिइ नै हाल्नुभयो र हाम्रो टपर्सहरूलाई पनि भेटिहाल्नुभयो र अझै सिएको फर्दर इन्फर्मेसन चाहिँ हाम्रो म्यानेजिङ डाइरेक्टर सिए सुनिल पौडेल सरले दिनुहुने नै छ।
Welcome to sir एओसीमा फेरि पनि र हजुरलाई धेरै धेरै बधाई डक्टर बन्नुभएकोमा।
वेल, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हामी र हाम्रो यत्रो च्यानलको थ्रुबाट लाखौँ लाख स्टुडेन्ट्सहरूलाई विगतको 2 वर्षदेखि चाहिँ chartered accountancy course related awareness create गर्ने हेल्प गर्दै आइरहनु भएको छ। अब चाहिँ सर, हाम्रो आजको यो भिडियो हेरिसकेपछि हिजो भर्खरै +2को एक्जामिनेसन सक्नुभएको स्टुडेन्ट्सहरू निकै नै एक्साइटेड र उत्साहित हुनुहुन्छ चार्टर्ड अकाउन्टेन्सी कोर्स पढ्न र सिए बन्नको लागि। तर स्टुडेन्ट्सहरूमा एउटा कन्फ्युजन चाहिँ के छ भन्दा 2026मा अब यत्रो आर्टिफिसियल इन्टेलिजेन्स एआईको जमानामा सिए पढ्न स्टिल वर्थ it छ र? र यदि वर्थ it छ भने यसको स्कोप चाहिँ के छ त?
सर, जेनरली क्लास 12 पछाडि पढिने कोर्सहरूलाई हामीले दुईवटा भागमा बाँड्न मिल्छ। एउटालाई हामी भन्छौँ एकाडेमिक कोर्स, एउटालाई हामी भन्छौँ प्रोफेसनल कोर्स। एकाडेमिक कोर्स भन्दै गर्दा BBS, BBA, BSA, generally university related कोर्सहरू हुन्छन् भने प्रोफेसनल कोर्सहरू भन्दै गर्दाखेरि चार्टर एकाउन्टेन्ट, इन्जिनियरिङ र डक्टर हुन्। चार्टर एकाउन्टेन्टलाई त हामी अनलिमिटेड स्कोप भएको प्रोफेसनल डिग्री भन्छौँ। र म त के भन्छु भने सर, यो त डिग्री मात्रै नभएर यो त एउटा लिगल लाइसेन्स हो। नेपाल, भारत लगायत सयौँ देशहरूमा कुनै पनि कम्पनीको अडिट रिपोर्ट साइन सिर्फ सिएले मात्रै गर्न मिल्छ। चाहे त्यो लिस्टेड कम्पनी हो, चाहे त्यो अरू कम्पनी हो, त्यो कम्पनीहरूको वर्षभरिको आर्थिक कारोबार ठिक छ या छैन भन्ने अधिकार, कानुनी अधिकार कोसँग मात्रै हुन्छ त भन्दा सिएसँग मात्रै हुन्छ। एउटा चार्टर एकाउन्टेन्टले नेपालमा चाहिँ मुख्यतः तिनवटा कामहरू गर्न मिल्छ। पहिलो हो इन्डिपेन्डेन्ट प्र्याक्टिस। यसमा चाहिँ कुनै पनि चार्टर एकाउन्टेन्टले आफ्नो फर्म खोलेर अडिटिङ, कन्सल्टिङ जस्ता सर्भिसहरू दिने गर्दछन्। र हामी हेर्न सक्छौँ, कुनै पनि एउटा चार्टर एकाउन्टेन्टले सिए हुने बित्तिकै फर्म खोलेर आफ्नो प्र्याक्टिस सुरु गर्यो भने 10देखि 15 वर्षमा एनुअल्ली 1 करोडदेखि 10 करोडसम्मको पनि बिलिङ गरेको हामी भेट्न सक्छौँ। र यसमा तपाईँले आफूले काम गरेर तपाईँलाई जति मन लाग्छ त्यति फी चार्ज गर्ने हो। यसमा कुनै कर्पोरेट प्र्याक्टिस, कर्पोरेट पोलिटिक्स भन्ने कुराहरू हुँदैन। अझै तपाईँलाई थाहा छ सर, नेपालमा सिओपी लिएर, सर्टिफिकेट अफ प्र्याक्टिस लिएर प्र्याक्टिस गर्न बसेका चार्टर एकाउन्टेन्ट त जम्मा 1500देखि 2000 छन्। यसको मतलब 2026मा मात्रै होइन सर, यदि म इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्छु भनेर सिए पढ्छु भन्दै हुनुहुन्छ भने त 2036मा पनि यसको स्कोप उति नै रहनेछ। र चार्टर एकाउन्टेन्टले अर्को एउटा काम गर्न मिल्ने भनेको इन्टरप्रेनरसिप सुपर पावर हो। र हामी विश्वभरि नै हेर्ने हो भने फर्स्ट जेनेरेसनल इन्टरप्रेनरहरू चाहिँ, इन्टरप्रेनरहरूमध्ये मेजोरिटी इन्टरप्रेनरहरू चाहिँ सिए ब्याकग्राउन्डको हामी भेट्न सक्छौँ। र टाटा ग्रुपको लेट रतन टाटाजीले पनि के भन्नुभएको थियो भने, "I need MBAs to run the business, but I need chartered accountant to teach them how to run the business." उहाँले भन्नुभयो, उहाँलाई बिजनेस गर्नुको लागि त एमबिए चाहिन्छ अरे, एमबिए पढेको, तर बिजनेस कसरी गर्ने हो भनेर सिकाउनको लागि चाहिँ को चाहिन्छ अरे त भन्दा सिए चाहिन्छ अरे। यसको मतलब यो किन भयो त भन्दा कुनै पनि एउटा बिजनेस रन गर्न, बिजनेसलाई लिड गर्न, बिजनेसलाई म्यानेज गर्न पाँचवटा कोर एरियाको नलेज चाहिन्छ, जस्तै अकाउन्ट, ट्याक्स, फाइनेन्स, ल र कम्प्लायन्स। र चार्टर एकाउन्टेन्ट यो पाँचवटा कोर एरियाको एक्सपर्ट हो। अर्को एउटा काम गर्न मिल्ने चार्टर एकाउन्टेन्टले जब हो। जब भन्दै गर्दा हामी गभर्मेन्ट जब अथवा प्राइभेट जब दुवै बुझ्छौँ। गभर्मेन्ट जबको कुरा गर्ने भने नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, विद्युत प्राधिकरणले हामी हेऱ्यौँ भने प्रत्येक वर्ष जस्तो 7देखि 15जना चार्टर एकाउन्टेन्टहरूको भ्याकेन्सी निकालेको हुन्छ। त्यो गर्दा म सिए भइसके पछाडि म सरकारी जागिर खान्छु भन्नको लागि पनि उत्तिकै स्कोप छ सिएको। र प्राइभेट जबको कुरा गर्ने हो भने त ब्याङ्क, इन्सुरेन्स, होटेल, एनजिओ, आइएनजिओहरूको म्यानेजमेन्ट पोजिसनमा अथवा सिएफओ पोजिसनमा अथवा फ्रन्ट लाइनमा चाहिँ आजको दिनमा चार्टर एकाउन्टेन्ट भेट्न सक्छौँ। त्यो हुँदै गर्दा म इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्छु भने पनि, म पछि गएर इन्टरप्रेनर बन्छु भने पनि, होइन म त जब गर्छु भने पनि आजको दिनमा 2026 र 2026 पछाडि सिएको स्कोप उति नै छ। र एआई आउँदै गर्दाखेरि सिए प्रोफेसनमा सर थ्रेट आएको छ कि छैन भनेर भन्दै गर्दा यस, सर्टेन थ्रेटहरू छन्, जस्तै रुटिन टास्क एआई अटोमेसन। हामी देख्न सक्छौँ, चार्टर एकाउन्टेन्ट भइसके पछाडि पनि धेरै चार्टर एकाउन्टेन्टहरूले आजको दिनमा अकाउन्टिङ डेटा इन्ट्रीका कामहरू, रिकन्सिलिएसनका कामहरू, होइन, ट्याक्स रिटर्न फाइलिङका कामहरू गर्दै आएका छन्। र अहिले 2026मा सिए पढ्छु भन्ने विद्यार्थीले पछि गएर म यही काम गर्छु भन्ने हो भने तपाईँ रिप्लेस हुने होइन, तपाईँ त अलरेडी रिप्लेस भइसक्नुभयो। किनभने बजारमा आजको दिनमा एआई बेस्ड अकाउन्टिङ सफ्टवेयर आइसकेका छन्, एआई बेस्ड अडिटिङ सफ्टवेयर पनि आइसकेका छन्। तपाईँ भाटभटेनी, बिगमार्ट जस्तो संस्थामा जानुभयो भने एउटा बारकोडको बेसिसमा जर्नल इन्ट्री पास हुन्छ। त्यो जर्नल इन्ट्री पास भइसके पछाडि ब्यालेन्स सिट, पिएल अटोमेटिकली बन्छ। त्यो हुँदै गर्दा आजको यो एआई वर्ल्डमा यस्ता चार्टर एकाउन्टेन्टहरू मात्रै सर्भाइभ गर्छन् जसले चाहिँ स्ट्राटेजीमा काम गर्छ, जसले चाहिँ फाइनेन्सियल डिसिजन मेकिङमा काम गर्छ, जसले चाहिँ कुनै पनि बिजनेसको ग्लोबल एक्सपान्सनमा काम गर्छ, क्यापिटल रेजिङमा काम गर्छ। यस्ता चार्टर एकाउन्टेन्टहरूको लागि त एआई थ्रेट नभएर यो त अपर्च्युनिटी हो सर।
वेल, त्यसो भए सर, अहिलेको अब यो चेन्जिङ वर्ल्डमा हजुरले कस्तो प्रकारको स्टुडेन्ट्सहरूलाई चाहिँ सिए पढ्नको लागि रेकमेन्ड गर्नुहुन्छ? र हो, सिएले थाहा छ पैसा कमाउँछन् भनेर, तर पैसा अलावा चाहिँ सिए प्रोफेसनमा के छ त सर अरू?
पक्कै पनि सर, अहिले क्लास 12को इक्जाम दिएर बसेका विद्यार्थीहरूले के थाहा पाउनुपर्छ त भन्दा मलाई सिए वर्थ it छ कि छैन भनेर चाहिँ थाहा पाउनुपर्छ। र मेरो विचारमा आजको दिनमा तिनवटा खालका विद्यार्थीलाई चाहिँ सिए रियल्ली वर्थ it छ। पहिलो खालको विद्यार्थी हो जसलाई चाहिँ फ्युचरको बिजनेस अनर बन्ने मन छ, जस्तै उसलाई सिए फर्म खोल्न होस् अथवा म पछि गएर स्टार्टअप गर्छु भन्नको लागि होस् अथवा होइन म फ्यामिली बिजनेसलाई नै बढाउँछु भनेर उसले सोचिरहेको छ भने त्यस्ता विद्यार्थीको लागि चाहिँ पक्कै पनि चार्टर एकाउन्टेन्ट रियल्ली वर्थ it हो 2026मा। दोस्रो खालको विद्यार्थी जसलाई चाहिँ लङ गेम कर्पोरेट प्लेयर बन्न मन छ, जस्तै कोही विद्यार्थीलाई अबको 10-15 वर्ष पछाडि म त यो कम्पनीको, ठुलो कम्पनीको सिइओ बन्छु भन्ने इन्ट्रेस्ट छ, सिएफओ बन्छु भन्ने इन्ट्रेस्ट छ, म लिड गर्छु कुनै पनि कम्पनीमा, म्यानेजर बन्छु, फाइनेन्स हेड बन्छु र यस्तो खालको लङ गेम कर्पोरेट प्लेयर बन्न मन छ भने त्यस्ता विद्यार्थीको लागि पनि आजको दिनमा सिए रियल्ली वर्थ it छ। र अर्को खालको विद्यार्थी जसलाई चाहिँ म यस्तो काम गर्दिनँ, म ग्लोबलकै निस मार्केटमा काम गर्छु जसको चाहिँ ग्लोबल प्रिमियम भ्यालु छ, जस्तै म इन्टरनेसनल ट्याक्सेसनमा काम गर्छु अथवा म ट्रान्सफर प्राइसिङमा काम गर्छु अथवा म मर्चेन्ट ब्याङ्कर बन्छु अथवा म स्टक ब्रोकरको कुराहरू गर्छु भनेर उसले चाहिँ यस्तो मार्केट जुन चाहिँ ग्लोबल्ली प्रिमियम भ्यालुको छ, यस्ता मार्केटमा काम गर्छु भनेर उसले सोचेको छ भने उसको लागि पनि रियल्ली आजको दिनमा 2026मा सिए एकदमै धेरै वर्थ it. र सर, हजुरले अर्को क्वेसन सोध्नुभयो, what CA really gives you beyond the money भनेर। र म आफ्नै पर्सनल एक्सपिरियन्स सुनाउन चाहेँ सर। म सिए भइसके पछाडि मैले पैसा कति कमाएँ कमाइनँ भन्दा पनि मैले यो प्रोफेसनमा फिल गरेको चाहिँ यो चार्टर एकाउन्टेन्ट डिग्रीको पावर हो सर। यसमा पहिलो पावर के हो त भन्दा तपाईँ जहाँसुकै जानुहोस्, everyone will listen you। तपाईँ 60 वर्षको मान्छेलाई भेटे पनि, 70 वर्षको मान्छेलाई भेटे पनि he will listen you because तपाईँको नामको अगाडि सिए छ। र योभन्दा पनि बढी त everyone respect you as well। र आजको दुनियाँमा तपाईँको कुरा कसैले सुन्छ, तपाईँलाई कसैले रेस्पेक्ट गर्छ भन्नु जतिको पावर अरू केही पनि हो जस्तो मलाई लाग्दैन। र अर्को कुरा चार्टर एकाउन्टेन्टको पावर भनेको तपाईँले गरेको सिग्नेचरमा कसैले च्यालेन्ज नै गर्न सक्दैन। यदि तपाईँले कुनै कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट ठिक छ अथवा ठिक छैन भनेर साइन गरिदिनु भयो भने देशको प्रधानमन्त्रीले पनि त्यो तपाईँको सिग्नेचरलाई च्यालेन्ज गर्न सक्दैन। इभन हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाहजीले पनि त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्न। That is the power given by the law।
Well, जो जो भाइ बहिनीहरूले हाम्रो सुनिल सरलाई चिन्नु हुँदैन, उहाँको बारेमा थोरै भनिदिइहाल्छु है। सो उहाँ चाहिँ पोखरामा +2 साइन्स गर्नुभएको स्टुडेन्ट, काठमाडौँ आएर डक्टर बन्छु भनेर बस्नुभएको मान्छे, डक्टरमा नाम ननिस्किसकेपछि उहाँले चाहिँ आजकै हाम्रो यो भिडियोको भेन्यू एकाडेमी अफ कमर्समा एज अ सिएको स्टुडेन्ट हुनुभयो। सिएको सबै स्ट्रगल उहाँले यही सेम कलेजबाट गर्नुभयो र अल्टिमेटली सिए बन्नु पनि भयो उहाँ। र अहिले भाग्यवश उहाँ फेरि यही संस्थाको म्यानेजिङ डिरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ है। अब चाहिँ सर, हजुरको यो जर्नीलाई पछ्याएर यही बाटोमा हिँड्न इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई हजुरले कसरी मोटिभेट गर्नुहुन्छ त?
सर, अलिअलि त हजुरले पनि मेरो ब्याकग्राउन्डको बारेमा भनिहाल्नुभयो। र सर, क्लास 12मा भर्खरै इक्जाम दिएर बसेका भाइ बहिनीहरू जसलाई चाहिँ सिएको बारेमा बुझ्न मन छ अथवा सिए नै पढ्न मन छ, त्यो विद्यार्थीहरूले चाहिँ यो कुरा चाहिँ जान्न जरुरी छ जस्तो लाग्छ मलाई। अबको 5-7 वर्ष पछाडिको ग्लोबल पावर भनेकै चाइना र इन्डिया हो सर। इन्डिया पनि अहिले चौथो ठुलो अर्थतन्त्रबाट तेस्रो ठुलो अर्थतन्त्रमा कन्भर्ट हुँदैछ। त्योले गर्दा सिए पढ्ने विद्यार्थी अथवा 2026मा सिए जोइन हुन्छु भन्ने विद्यार्थी, अबको 4-5 वर्ष पछाडि सिए बन्छु भन्ने विद्यार्थीले चाहिँ कुन इकोनोमीमा आफू पढेर सिए बन्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने सर, नेपालबाट सिए अन्डर आइसिए गर्न पाउनु त यो त अप्सन नभएर यो त अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। किनभने सर, मान्छेले भन्छन् ठुलो मान्छे बन्नको लागि ठुलो कुरा सोच्नुपर्छ त मान्छेले भन्छन्, तर ठुलो कुरा सोच्नको लागि के ठुलो कुरा देख्नु पर्दैन र? ठुलो इकोनोमीमा गएर काम गर्नु पर्दैन र? ठुलो इकोनोमिक डेभलपमेन्टको बारेमा जान्न पर्दैन र? ठुला ट्याक्सेसन रिफर्म्सहरूको बारेमा जान्न पर्दैन र? एओसीमा अस्ति भर्खरै अल इन्डिया ऱ्याङ्क लिएर आएका पाँचजना विद्यार्थीले अहिले इन्डियाको बिग फोर डिलोइट, केपिएमजी, पिडब्ल्युसी, इएनवाई जस्ता ठुला ठुला कम्पनीमा इन्टरनेसनल फर्महरूमा काम गर्दैछन्। अझ दसौँभन्दा बढी विद्यार्थीले टप 5 जिटी भन्ने कम्पनीमा काम गर्दैछन्, इन्डियाका टप 20 फर्ममा काम गर्दैछन्। तपाईँ सोच्नुहोस् त, उनीहरूको इन्टरनेसनल एक्सपोजर कस्तो होला? त्यसैले सर, मैले एओसीमा यस्तो एउटा इकोसिस्टम डेभलप गरेको छु, जो विद्यार्थीले सिए पढ्छु भनेर एओसीमा भर्ना हुन्छ नि, त्यो विद्यार्थीले सिए बन्ने सपना देख्छ। उसले आफ्नो बुवा मम्मीको सपना पुरा गर्ने सपना देख्छ। उसले घर गएर एकदमै धेरै मिहिनेत गर्छ। एओसीले लिएका प्रत्येक विकली इक्जामहरू दिन्छ। र एओसी त यस्तो घर हो सर, जहाँ सिए बन्छु भन्ने विद्यार्थीको सपना पुरा हुन्छ, सिए बनाउँछु भन्ने अभिभावकको पनि सपना पुरा हुन्छ। म त्यसलाई घर पनि भन्दिनँ सर, एओसी त एउटा सिए बनाउने, सिए पढ्ने मन्दिर हो।
ओके सर, आजको हामीहरूको भिडियो हेरिसकेपछि अब हिजो भर्खरै +2 जुनसुकै स्ट्रिमबाट सक्नुभएको स्टुडेन्ट्सहरू चाहिँ अब सिए पढ्न र सिए पढ्न निकै नै धेरै उत्साहित भइसक्नु भएको छ है। अब चाहिँ जो जो भ्युवर्सहरूले हामीहरूको यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई हजुरले सिए पढ्न एकाडेमी अफ कमर्सबाट कसरी फेसिलिटेट गर्नुहुन्छ र एन्ड मेसेजमा अब फ्युचरको हाम्रो भिडियोको उताबाट हेर्ने सिए एसपिरेन्ट्सहरूलाई हजुरले एन्ड मेसेज चाहिँ के दिन चाहनुहुन्छ त?
सर, जब मैले सिए भइसके पछाडि आफ्नो टिचिङ करियर सुरु गरेँ, तब मैले देखेँ कि पढ्ने विद्यार्थी पनि फेल भएको देखेँ। +2मा राम्रो जिपिए लिएर आएको विद्यार्थी पनि सिएमा फेल भइरहेको देखेँ। राम्रो टिचरले पढाउँदै गर्दा, राम्रो मेटेरियल उसँग हुँदै गर्दाखेरि पनि विद्यार्थी फेल भएको जब देखेँ, तब मैले स्टडी गर्न थालेँ कि विद्यार्थी साँच्चै सिएमा किन फेल हुन्छन् भनेर। जब मैले स्टडी गरेँ, तब मैले पाएँ कि विद्यार्थीलाई त प्रपर मेन्टरसिप नभएर फेल हुँदो रहेछ, पढ्दा पढ्दै पनि पढ्न नजानेर फेल हुँदो रहेछ, उसलाई अप्ठ्यारो पर्दै गर्दा, गाह्रो हुँदै गर्दाखेरि काँधमा हात थपथपाउने मान्छे नभएर फेल हुँदो रहेछ। र अर्को कुरा, सिए पढ्ने विद्यार्थीले के सोच्नुपर्छ त, उसको मेन्टल स्टेट के हुनुपर्दो रहेछ भन्ने थाहा नपाएर पो विद्यार्थी फेल हुँदो रहेछ भन्ने जब थाहा पाइसके पछाडि मैले यो जुन सिएमा विद्यार्थी फेल हुने ती सबै कारणहरूलाई ब्रेक गर्नको लागि एओसीमा प्रत्येक हप्ता जस्तो इक्जाम लिन थालेँ। त्यो इक्जामको रिजल्ट हेरेर मैले प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा तिमी यो गर, यो नगर, यसो गर भनेर पर्सनल गाइडेन्स दिन थालेँ। म विद्यार्थीको रिजल्ट विद्यार्थीलाई मात्र नभएर मैले गार्जेन अथवा अभिभावकलाई पनि कम्युनिकेट गर्न थालेँ। र यसरी अहिले एओसीमा विद्यार्थीको सिए बन्छु भनेर भर्नुभएका विद्यार्थी सजिलै सिए बन्न सक्छन्। र अहिले क्लास 12को भर्खरै इक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरू, जसलाई सिए बन्न मन छ, जसलाई ग्लोबल चार्टर्ड एकाउन्टेन्ट बन्न मन छ अथवा जसलाई इन्टरनेसनल एक्सपोजर पाउन मन छ मलाई जस्तै, उहाँलाई तपाईँहरूको लागि चाहिँ सिए अन्डर आइसिएआई नै पहिलो विकल्प हो। र एकाडेमी अफ कमर्समा विगत 14 वर्षदेखि सिए अन्डर आइसिएआईको पढाइ हुँदै आइरहेको छ। र भर्खरै तपाईँले भेट्नु भइहाल्यो, एओसीबाट सातजना विद्यार्थीले अल इन्डिया टप गरे। 3.5 लाखभन्दा बढी विद्यार्थीले छवटा कन्ट्रीमा भएको इक्जाममा एओसीले आफ्नो बेस्ट पर्फर्म गरे, एकदमै राम्रो रिजल्ट लिएर आए। र अन्तिममा मैले विद्यार्थीलाई के भन्न चाहन्छु अथवा विद्यार्थी अहिले 12 पढ्ने विद्यार्थीमा मैले के देखेको छु, के भेटेको छु भने ग्लोबल चार्टर एकाउन्टेन्ट बन्नको लागि इन्डियै जानुपर्छ भन्ने एउटा मिथ छ, त्यो चाहिँ होइन। नेपालबाटै एकाडेमी अफ कमर्सबाट ग्लोबल चार्टर एकाउन्टेन्टको कोर्स सिए अन्डर आइसिएआई गर्न मिल्छ। अर्को एउटा मिथ पनि छ सर, सिए पढ्नको लागि त अथवा सिएमा त पासै भइँदैन भन्ने एउटा मिथ पनि छ, त्यो पनि होइन। एओसीबाट प्रत्येक वर्ष जस्तो 100-150जना विद्यार्थीले पहिलो लेभल, दोस्रो लेभल कटाएर सिए फाइनलको लागि अगाडि बढ्दै आएका छन्। र अर्को एउटा मिथ पनि के छ भने सर, नेपालमा पढेर ग्लोबल मार्केटमा कम्पिट गर्न सकिँदैन भन्ने मिथ पनि मैले विद्यार्थीमा भेट्छु, त्यो पनि होइन। एओसीका विद्यार्थीले त्यसलाई पनि क्र्याक गरेर विश्वका ठुला ठुला टप फर्ममा आर्टिकलसिप गर्दै आएका छन्। कयौँ नेपालीको त म नेपालमा पढेर म विश्वको टप फर्ममा काम गर्छु भन्ने सपनै हुँदैन, तर एओसीका विद्यार्थीले त्यसलाई पुरा गरिसकेका छन्। र अन्तिममा अब यदि तपाईँ सिए पढ्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले भोलि नै आएर एकाडेमी अफ कमर्समा एडमिसन गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा देखाएको गुगल फर्ममा तपाईँले आफ्नो नाम इनरोल गर्न सक्नुहुन्छ अथवा स्क्रिनमा देखाएको नम्बरमा तपाईँले डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एओसीमा यो भिडियो हेरेर आउनुहुने विद्यार्थीहरूको फर्स्ट 100 विद्यार्थीलाई चाहिँ अर्ली बर्ड स्कलरसिप फेसिलिटी छ, यसलाई पनि तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। All the best, future CA aspirant.
So well, hello everybody, that was it for our today's videos. As sir has already announced, यदि तपाईँहरू अर्ली बर्ड स्कलरसिप क्लेम गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर अथवा डिस्क्रिप्सनमा, कमेन्ट सेक्सनमा पिन गरिएको गुगल फर्ममा you can just fill out and register to get heavy scholarships. यति भन्दै म सबैजना भविष्यको चार्टर्ड अकाउन्टेन्ट्सहरूलाई अल the best विस गर्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much, everybody. ठिक छ, अब सब्सक्राइब है एकछिन लास्ट। 3, 2, 1। एकदम मिल्छ ल, उ त्यो भाइलाई क्रेडिट है ल अहिलेबाट।